के बाख्रालाई?
ऊ राणालाई के लामो लामो चाहिँ किन हुन्छ भाइ? भेडाको काल भने
मुकेश त राति मात्रै आउँछ अनि त्यही भएर दिउँसो घाँस काट्नु जानुपर्छ त त्यो राति।
चोट लाग्यो, कस्तो चोट लाग्छ।
भाइरल हुने भयो।
खुच्चे च्याउँछ भन्छु नि म त त्योदेखि बोल्दा पनि बोल्दैन।
बनाऊ।
झऱ्यो।
तपाईँ जानु।
त्यो लुगा
जान्छु जाँदैन जान्छु।
चम्काएको है छोरा परे डबल काम हुन्छ क्या यहाँ तल
बेला बेलामा चाहिँ हाल्नु यसले आँटिदिइहाल्छ। घाम लागेर खानै।
यसलाई चाहिँ ठाडो पार्नु नि भाइ।
अँ पस्ने नि मजा। दुईवटा डोरीलाई बाँध्नु नि, एउटा मात्रै हो।
अनि भरे ऊ चाहिँ के
यसले चाहिँ बाँधे हो भने क्या यो त्यो नाम्लो बोक्नु, यसले चाहिँ बाँध्नु, त्यो राम्रो छ नि त नाम्लो।
त्यहाँ बा अलिक टुप्पोमा बाँध्नुपर्छ हुन्छ
यो।
बाबा। ल।
खेला खेला पुऱ्याइन्छ। यसलाई चाहिँ छाडो पार्नु होइन।
उनीहरू त खेला।
मेरो त नि त्यसको त
बन्दै
ल
खस्दिने अलिक।
यहाँ त कसैको कसिन्छ।
बुढो झन् चोक निकाल्नु पर्छ
बेसी
मुर्रा स्टाइलमा त्यति।
एक केजी भए पनि भयो त।
साह्रो गरम छ क्या।
टोकमा दिएको हो।
कहाँ कहाँको थोर।
भोजो भोजो लाउँछु यार।
यसले पार्ने
ए सोप झर्दैछ नि फेरि।
चोक त झर्छ नि त। भोलि पनि जानुपर्छ हामीले राति।
राति चाहिँ भोलि पनि जानुपर्छ भन्छु ल।
त्यो अलिकति अलिकति भएको नि त भोलि पनि गइहाल्नु।
त्यसो भन्छु ल भरे होइन, भोलि पनि जानुपर्छ भन्छु ल। घाँटीमा झऱ्यो भने त के खराब हुन्छ
कलबन्दी रहेछ त्यो।
हो।
चौधै डरा हो। को चम्किने म हो?
भोलि पनि जानुपर्छ भन्छु ल भरे।
क्या यही मिलाउनु पऱ्यो। अलिक सक्दैन।
सकिँदैन के हो?
नाम्लो माथि भएछ त्यो। त्यो डोरीभन्दा एकछिन बस्नु। हल्का भएपछि उड न हिँड्ने।
बिस्तारै आऊ ल।
जता भएपछि त्यति जानु।
डाँठ धेर हो।
जस्तो भयो क्या।
जाडो छ है। यहाँ पानी तताउनु भनेको आफै काटो ओरो खायो।
आहा, क्या मजा आयो। अलिकति हालिदिउँ होला है। लगाइदियो ताइदियो लगाइदिनु अलिकति। लगाइदिनु। कति खाँदो रहेछ। पानी भए पो खान्छ। बानी छैन। तर बिचरा पनि खान्छ। खान्छ। चोप लाग्दो रहेछ हौ साँडे उसको नेवारको। यसको त भुँडी दुख्यो भन्दैछ त हौ। गफ दिएको त्यही
भुँडी दुख्यो होइन, यहाँ कोही केही मान्छे आयो भने अघि गफ सुन्नु, कुरा सुन्नु।
यस्तो हुन्छ भुँडी दुखेको मान्छे।
किन हौ, यहीँ पकाउँदा नि हुने त आगो।
पढेन पनि होमवर्क त थियो।
घरमा
ए कराही डढिसक्यो।
अघि मामाले साग लगिदिनु भयो। पुगेन है के भन्नु।
कराही डढ हो।
ल भाइ पकाँदै कराहीले पकाएको पनि चाख्नुपर्छ कहिले।
छैन होला।
यो एक दुई।
नुन देखाएन।
होला नि त्यत्रो नरग। नबिस्ने के यस्तो गरेको नि, त्यतिकै खानै भयो।
पाँचजना होइन बस्नु। थोरै खानुपर्छ।
थोत्रै नै खाने, थोरै भन्दिनँ, थोत्रै भने।
हो त्यहाँबाट बा
लु
मरिन्छ त।
म त झोल मात्रै खान्छु, छोक्रा छोक्राले दाजुहरू अलिकति थोरै।
कति सुप खानु नि त।
चामल ल्याउनु भयो भने त्यसो भए भोक लागिसकेको होला।
चुवाक भएछ हौ।
भएछ अरे।
नबोल्नु नि।